बालेनलाई रविले बलिको बोको मात्रै बनाएको। रविवाद, बालेनवाद, हर्कवाद, कुलमान, बीपीवाद यो देश बिगारेको यो व्यक्तिवादले हो।
नायक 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 खोजिरहेको समाजले
खासै भन्नुपर्दाखेरि मेरो प्रतिस्पर्धी कोही पनि छैन डडेलधुरामा। सुदूरपश्चिमको डडेलधुरा जिल्ला मुटुको रूपमा बनाउँछु। गाँजा खेतीलाई वैधानिक रूपमा चाहिने मैले संसदमा आवाज उठाउँछु।
डडेलधुराबाट।
डडेलधुराबाट मुख्य स्रोत 500-700 जना विद्यार्थीहरू, युवा विद्यार्थीहरू लगेर म तपाईँको गाउँ टोल टोलमा प्रहरी प्रशासनले अनुमति नदिएर पनि म शेरबहादुरलाई चाहिँ नि त्यतिखेर भारी मतले जिताएको व्यक्ति हो।
आदरणीय दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ जय मातृभूमि पार्टीका उपमहासचिव लक्ष्मी दत्त भट्ट। यहाँलाई स्वागत छ सर।
नमस्कार।
तपाईँ डडेलधुराको प्रत्यक्ष उम्मेदवारी पनि हुनुहुन्छ जय मातृभूमि पार्टीबाट। चुनावको तयारी कस्तो छ?
चुनाव अहिले अब देश एकदमै सङ्कटको अवस्थामा यहाँहरू सबैलाई थाहा नै छ र यो चुनाव विशेष परिस्थितिको कारणवश सिर्जना भएको भदौ 23 र 24 गतेको जुन जेएनजीको प्रोटेस्ट थियो त्यसबाट अहिलेको सुशीला कार्कीजीको सरकारले फागुन 21 गते जुन चुनाव घोषणा गरेको छ यसमा आम जनताले यसलाई नजिकबाट निहालिरहेका छन्। विगत 36 वर्षदेखि जुन काङ्ग्रेस र कम्युनिस्टहरूले यो देशको राज्य सत्तालाई जसरी दोहन गरिराखेका थिए, देशमा जसरी राष्ट्रघातहरू बढ्दै गइराखेको थियो, भ्रष्टाचार, महँगी र कुशासनहरू बढ्दै गइराखेको थियो, त्यसलाई सहन नसकेर जनताको भावनामाथि जुन कुठाराघातहरू यिनीहरूले गरे त्यो चाहिँ नि विद्रोहको एउटा विस्फोटबाट सिर्जित चुनाव हो र यो चुनावलाई जय मातृभूमि पार्टीले सक्दो किसिमले सदुपयोग गर्ने र चुनाव मार्फत नै यो भ्रष्टाचार, व्यथिति र कुशासनलाई सफा गर्ने भन्ने उद्देश्यले हामी होमिएका छौँ। हुन त हामीले यो संसदीय व्यवस्था मान्दैनौँ। यही व्यवस्था, यही पद्धति, यही शासन र यही निर्वाचन प्रणालीले नेपाल रहँदैन। यो किन भन्नुहुन्छ भने अहिले तपाईँहरूले देख्नु नै भयो होला, चुनावमा चाहिँ नि धेरै ठुलो चलखेलहरू भयो। टिकट खरिद बिक्रीदेखि लिएर टिकटकै लागि लुछाचुँडीहरूदेखि लिएर अनि करोडौँ रुपियाँ खर्च गरेर चुनाव जित्छन्। अब त्यो करोडौँ रुपियाँ खर्च गरिसकेपछि त्यो पैसा असुल्नुको लागि संसदमा गएर नीति नियम बनाउनुको सट्टा जनभावनालाई लत्याएर फेरि मन्त्री बनेर त्यो आफूले खर्च गरेको रकमलाई असुल्नतिर लाग्ने कारणले गर्दाखेरि यो व्यवस्था भ्रष्ट व्यवस्था भयो। र हामीले भनेका छौँ अब विधायकको चुनाव गराउनुपर्छ र मन्त्रीहरू विज्ञहरूबाट चयन गरिनुपर्दछ। त्यो भयो भने यो आर्थिक चलखेल जुन भ्रष्टाचारको जग हो त्यो स्वतः चाहिने समापन हुन्छ।
जस्तो तपाईँ डडेलधुराबाट चुनाव लड्दै हुनुहुन्छ, अघिल्लो सालसम्म, अघिल्लो चुनावसम्म, निर्वाचनसम्म काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले भारी मतले उहाँको गढ विरासत बोकेको ठाउँ भन्थे, यसपालि चुनावमा नजाने घोषणा पनि गरिसक्नुभयो।
हजुर।
अब तपाईँसँग त्यस्तो दह्रो प्रतिद्वन्द्वी को छ छुट्टोमा?
खासै भन्नुपर्दाखेरि मेरो प्रतिस्पर्धी कोही पनि छैन डडेलधुरामा,
कोही त होला पार्टीबाट।
मेरो छैन। यो किन भन्नुहुन्छ भने म लोकतन्त्रको लागि आफ्नो ज्यान हत्केलामा राखेर माओवादीको सशस्त्र द्वन्द्वकालमा समेत कुनै पनि काङ्ग्रेसको कार्यकर्ता गाउँ छिर्न नसकेको अवस्थामा मेची महाकाली सभा गर्दाखेरि गिरिजा बाबुलाई अगाडि राखेर कैलाली बहुमुखी क्याम्पसको त्यतिखेरको विद्यार्थी नेताको नाताले 500-700 जना विद्यार्थीहरू, युवा विद्यार्थीहरू लगेर म तपाईँको गाउँ टोल टोलमा प्रहरी प्रशासनले अनुमति नदिएर पनि म शेरबहादुरलाई चाहिँ नि त्यतिखेर भारी मतले जिताएको व्यक्ति हो। र त्यसपछि पनि अब शेरबहादुरजीले विश्राम लिनुपर्छ भनेर 2074को प्रतिनिधि सभाको निर्वाचनमा म आफै उम्मेदवार भएको थिएँ र त्यतिखेर म तेस्रो स्थान आएको र शेरबहादुरजीले अहिलेलाई चाहिँ मलाई सपोर्ट गर्नुहोस्, लोकतन्त्र उहाँले जहिले भने लोकतन्त्र खतरामा छ र त्यसपछि म विश्राम लिन्छु भन्नुभयो। त्यसपछि सागर ढकाललाई अगाडि सारियो र अहिले पनि यदि गगन थापाज्यूले टिकट दिएको भए, उहाँलाई नै प्रधानमन्त्री चाहिने सारेर अगाडि गरेको भए उहाँ चाहिने नछोड्ने पक्षमा हुनुहुन्थ्यो। भनेपछि यो सत्ताको लोभ जुन छ, जुन मोह छ, यो चिनीमा चाहिने यो कमिला लोभिएको जस्तो, त्यसलाई जनतालाई कसरी चिर्ने भन्ने बडो दुःख लागेको थियो देशैभरि। त्यस कारणले गर्दाखेरि अहिले सुदूरपश्चिम, अखण्ड सुदूरपश्चिम आन्दोलनको नेतृत्वकर्ताको हिसाबले एउटा प्रजातान्त्रिक आन्दोलन हाँकेको युवाको नेतृत्वले संसदमा आफ्ना आवाजहरू पठाउन सक्ने, त्यहाँ गएर जनताका आवाजहरूलाई बुलन्द गर्न सक्ने, नीति निर्माण योजना कार्यक्रम गर्न तय गर्न सक्ने एउटा स्पष्ट भिजन, त्यहाँको माटो, त्यहाँको जनता, त्यहाँको भूगोल, त्यसको धर्म संस्कृतिसँग म राम्ररी चाहिने भिजेको मान्छे हो।
जस्तो
त्यस कारणले गर्दाखेरिमा पनि डडेलधुराका जनताहरूले, डडेलधुरा त्यसैमा पनि सम्पन्न क्षेत्र हो, त्यहाँका जनताहरू अरू क्षेत्रको भन्दा शिक्षित पनि छन् र योभन्दा अगाडि पनि त्यहाँ परिवर्तनको सङ्केत देखाएकै छ। मैले जम्मा 3 दिन प्रचार गरेर तेस्रो स्थानमा आएको थिएँ म 74मा। भनेपछि अहिले त्यहाँको जनताले मलाई अन्याय गर्छन् जस्तो मलाई लाग्दैन।
म त्यसमा आउँछु सर, म त्यसमा आउँछु।
तसर्थ
जस्तो तपाईँले 74 सालमा देउबा विरुद्धमा लडे भन्नुभयो, यो अघिल्लो निर्वाचनमा सागर ढकाललाई तपाईँले सहयोग गरे भन्नुभयो परिवर्तनको निमित्त, डडेलधुराको जनतालाई सुशासन दिनुको निमित्त होइन। यो पटक सागर ढकाल त्यत्रो मत पाए अघिल्लो निर्वाचनमा, फेरि कुटी एकबाट लड्दैछन्, नैतिकताको प्रश्न पनि उठे, के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँले?
यसमा बडो राजनीतिक खेल भएको छ अहिले।
त्यहीँबाट उठ्दाखेरि जित्नुहुन्न थियो र डडेलधुराबाट?
होइन, जित्ने भन्ने कुरा चुनावी मैदानमा गइसकेपछि हार र जित लोकतान्त्रिक प्रक्रियामा स्वाभाविकै हो, सम्भावना हुन सक्थ्यो।
अनि सम्भावना
म आफै उठेको भए त त्यो अलिकति धेरै ठुलो असर नै पर्थ्यो त्यतिखेर, समन्वय गरेर जाँदाखेरि उहाँ उठ्नु हुँदैन थियो होला। तर के भयो भने डडेलधुरामा रविको स्वकीय सचिव जस्तै हुनुहुन्थ्यो दीपक बोहराजी, उहाँ चाहिँ नि त्यहाँबाट कञ्चनपुर क्षेत्रमा जानुभयो, एनपी साउथको क्षेत्रमा। जेएनजी विद्रोहपछि शेरबहादुरजीले जब कुटाइ खानुभयो, आफ्नै घरमा सुरक्षित रहनु भएन, लोकतान्त्रिक पार्टीको सभापतिमाथि जुन किसिमको प्रहार भयो, 5 पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्ति जब भर्याङ चढेर चाहिँ नि आफ्नो गेटबाट पनि निस्किन पाउनु भएन र भर्याङ चढेर तारबार नागेर बाहिर निस्किनुपर्ने स्थिति भयो, ती पात्रहरू फेरि चुनावमा उठ्ने प्रयत्न भएकै हो त्यहाँ। तर काङ्ग्रेसको विशेष महाधिवेशन र गगन थापाजीको जुन अडान थियो त्यो कारणले गर्दाखेरि शेरबहादुरजीलाई नराम्ररी चाहिने पछारिनु भयो। र त्योभन्दा अगाडिसम्म जब शेरबहादुरजी आफै उम्मेदवार हुने कुरा थियो, डडेलधुराका जनताले अब फेरि अन्तिमचोटि एकपटक सम्मानजनक मत दिएर उहाँलाई बिदाबारी गरौँ भनेर राजसभाले त्यहाँबाट दीपक बोहरालाई नउठाएर कञ्चनपुरतिर पठाएको हो। र बालेनले चुनाव जिते पनि हारे पनि सागरलाई त्यही क्षेत्रबाट दिनुपर्छ भन्ने अडान राखेकै थियो। र राजसभाबाट अहिले अब यो भेलुबाजे नै प्रवृत्ति छ जुन, त्यो भएको कारणले गर्दाखेरि सङ्गठन त कहीँ पनि छैन र सागरलाई नै दिनुपर्छ भन्ने किसिमले उनीहरूले एउटा उम्मेदवार तय गरेको थियो। तथापि जब यो विशेष महाधिवेशनबाट पार्टी सभापति शेरबहादुर देउवाज्यूले आफ्नो नेतृत्व हस्तान्तरण गर्नुभयो कार्यवाहक तोकेर, र त्यो लगत्तै दीपक बोहराले पनि तराईबाट आफ्नो उम्मेदवारी दिइसकेको अवस्थामा अब फेरि त्यहाँ वातावरण परिवर्तन भयो। अब डडेलधुरामा सागर उठ्यो भने त यदि शेरबहादुरको विरुद्धमा सागर उठेको भए हार र जित नभए नि ठुलै प्रतिस्पर्धा हुन्थ्यो।
हो।
र शेरबहादुरजी नउठ्ने भए त राजसभाको त सागर उठेर त त्यहाँबाट अर्थ हुँदैन। र दीपकजीले त्यहाँ के अभियान चलाउनु भन्यो, सामाजिक सञ्जालमा गो ब्याक सागर, आफ्नो क्षेत्रमा सुशासन ल्याउन सक्दैनन्, आफ्नो क्षेत्रमा भ्रष्टाचार निवारण गर्न सक्दैनन् भने बाहिरको पात्रलाई ल्याएर त्यहाँ त चुनाव त जितिँदैन। त्यो वास्तवमा हो पनि। शेरबहादुरजीलाई गाली गरेकै भरमा डडेलधुराका जनताले उहाँलाई भोट दिनुपर्छ भन्ने आधार त छैन नि। त्यहाँ के सक्षम युवा छैनन्, पढे लेखेका युवा छैनन्?
काङ्ग्रेसबाट फेरि हुनुहुन्छ नि त प्रतिनिधि त्यहाँबाट,
काङ्ग्रेसको प्रतिनिधि उनको चाहिने राजनीतिक
को हुनुहुन्छ भन्नुहोस् त?
नैसिंह महर्जीको नाम मैले सुनेको थिएँ त्यहाँबाट, युवा विद्यार्थी राजनीतिदेखि नै म चिन्छु।
हो, सक्नुहुन्छ भन्छ।
तर उहाँलाई मैले न कहिले सडकमा देखेँ।
विकासले बोकेको हो देउवाको।
उहाँसँग एजेन्डा के छ?
काङ्ग्रेसको सङ्गठन ठुलो छ, तपाईँसँग सङ्गठन के छ?
उहाँ नेता कसरी भन्नु त? नेता कसरी? नेता जनताका काम गरेर हुने होइन, जनताको लागि सेवा दिएर होइन।
तपाईँको सङ्गठनै छैन।
भ्रष्टाचार गरेर नेता हुने हो भने उहाँ ठुलो नेता होला, ठेकापट्टा दिलाएर नेता हुने हो भने उहाँ ठुलो नेता मानौँला मैले, सरुवा बढुवा गरेर ठुलो नेता हुने हो भने उहाँ ठुलो नेता होलान् ठुलो पार्टीको। तर डडेलधुरा जिल्लाको लागि, आफ्नो गाउँको लागि, आफ्नो क्षेत्रको लागि उहाँको एउटा कुनै पनि योगदान देखाइदिनुहोस् मलाई।
कति हजारजनाले चिन्छ तपाईँलाई भन्नुहोस् त ल, डडेलधुरा जनताले तपाईँलाई?
मलाई लाखौँले चिन्छन्।
हो,
मलाई देशबाट होइन देश बाहिरबाट पनि मैले सम्बन्ध बनाएको छु।
डडेलधुराको जनताले तपाईँलाई चिन्नु पर्यो क्या मत दिनुको लागि।
म त्यही ठाउँमा त्यहाँको भूगोल, त्यहाँको माटो, त्यहाँको प्रकृति, त्यहाँको संस्कृति, त्यहाँको धर्म, रहनसहन, वेशभूषा सबै कुरा चिनेको छु मैले। म त्यहीँ खेलेको, त्यहीँ हुर्केको, त्यहीँ पढेको, त्यहीँ घाँस दाउरा काटेको, त्यहीँ गाईबस्तु चराएको मान्छे हो म। त्यही सङ्घर्ष गरेर त्यही माटो, त्यही खोला नालासँग हुर्केको व्यक्ति मलाई चिन्दैनन् त्यो क्षेत्रका मान्छेले? बरु उहाँलाई चिन्नुहुन्न, उहाँलाई पार्टीको रूपले चिन्लान्। उहाँ चाहिने थायी रूपले काठमाडौँ बस्नुहुन्छ। एउटा वडा अध्यक्ष जित्न हैसियत नभएको मान्छेलाई काङ्ग्रेसले टिकट दिएको छ अहिले। के विचार छ उहाँसँग?
विद्यार्थी सङ्गठनमा चलाएर आएको नेतृत्व गरिरहेको
विद्यार्थी सङ्गठनमा ढुङ्गा मुढा हान्नु मात्रै राजनीति होइन नि। सुशासनका लागि के गर्नुभयो?
राम्रो राम्रो सकारात्मक ढङ्गले पनि हेर्न सकिन्छ नि, ढुङ्गा मात्रै गरेर सङ्गठन विस्तार गर्नको लागि काङ्ग्रेसमा दियो होला योगदान, त्यो कुरा पनि हेर्नु पऱ्यो नि त।
भ्रष्टाचारका लागि के गर्नुभयो? होइन, एमसिसीका देशमा एमसिसी एस होइन, पार्टीमा सङ्गठनको मात्रै योगदान हेर्नु हुँदैन। पार्टीको सङ्गठनको योगदानको हिसाबले उहाँले टिकट पाउनु होला, त्यो आफ्नो कुरा हो। तर हामीले ती प्रतिनिधि पात्रहरूलाई चिन्दाखेरि उहाँले संसदमा त्यो क्षेत्रको एजेन्डा के लान सक्छन्?
तपाईँको भनिदिनुहोस् त ल, तिनवटा आधार भनिदिनुहोस् त, संसदमा के के लानुहुन्छ डडेलधुराको जनताको निमित्त, तिनवटा आधार, दर्बिलो आधार भनिदिनुहोस् त।
म पहिलो कुरा सुदूरपश्चिमको डडेलधुरा जिल्ला मुटुको रूपमा बनाउँछु। अहिले जसरी त्यहाँबाट दिपायललाई प्रादेशिक राजधानी धनगढी सारेको छ, यसलाई हामीले प्रादेशिक संरचनाको सट्टा एउटा अन्तर परिषद गठन गर्ने भनेका छौँ।
हो,
हामीले यो प्रदेश मान्दैनौँ, समन्वय समितिहरू बनाउँछौँ, जनप्रतिनिधिबाट त्यस्तो मेकानिजम बनाउँछौँ। त्यसको केन्द्रको रूपमा मैले डडेलधुरालाई विकास गर्नेछु। दोस्रो कुरा, म सनातन हिन्दू राष्ट्रको पक्षमा छु। उहाँहरूले त यो देशलाई धर्मनिरपेक्ष बनाउनु भयो। यो देशमा भएका नेपाली धर्म संस्कृतिहरू जति पनि उत्पत्ति भएका छन् ती सबै धर्मलाई समान व्यवहार गर्दै, सम्मानजनक व्यवहार गर्दै म आफ्नो धार्मिक, सांस्कृतिक र ऐतिहासिक पहिचानलाई पुनरुत्थान गर्छु।
दुईटा।
तेस्रो कुरा, खसारीहरूको जुन समाजलाई सुदूरपश्चिमलाई यो केन्द्रीय राजधानी काठमाडौँ जसरी हेपेको छ, जसरी पेलेको छ, म हिजो पनि त्यसको विरुद्धमा थिएँ। म त्यो एउटा प्रतिष्ठान नै बनाएर त्यसको त्यहाँको चाहिने भाषा, धर्म, संस्कृति, सभ्यता र उहाँहरूलाई समान हैसियत, समान अवसर राज्यमा पहुँचाउनु छौँ। त्यसै गरी त्यहाँको स्रोत साधनका कुराहरू छन्, जनतासँग जोडिएको जनताको रोजगारीका कुराहरू छन्, घाँसबास कबासका कुराहरू छन्, शिक्षा स्वास्थ्य रोजगारका कुराहरू छन्। यी यावत कुराहरूमा पनि व्यापक नीतिगत कुराहरू सुधार गर्नुपर्नेछ। भ्रष्टाचार निवारण गर्नका लागि पनि व्यापक जनताको सहभागितालाई जोडेर काम गर्न सकेन भने भ्रष्टाचार न्यूनीकरण गर्न सकिँदैन। त्यहीको स्थानीय स्रोत साधन डडेलधुरामा अहिले मैले मुख्य रूपमा सारेको भनेको अब त्यहाँको जुन गाँजा खेतीलाई वैधानिक रूपमा चाहिने मैले संसदमा आवाज उठाउँछु डडेलधुराबाट मुख्य स्रोत।
डडेलधुराबाट।
र त्यसै गरेर अलैँचीदेखि लिएर विभिन्न खनिजहरू पनि छन्, जलस्रोतको पनि दुइटै क्षेत्रबाट धनी क्षेत्र हो डडेलधुरा। उतातिर महाकाली बगेको छ भने यतातिर सेती बगेको छ। शेरबहादुरजीले विगत 40 वर्षमा पश्चिम सेती पश्चिम सेती बनाउँछु भनेर झुटा आश्वासन मात्रै बाँड्नुभयो। अहिले नै म एयरपोर्ट बनाउँछु, अहिले नै म पश्चिम सेती बनाउँछु भन्न सक्दैन। तर संसदमा गएर जनतालाई चाहिने हरेक कुराहरू, त्यहाँका क्षेत्रका भाषागत कुरा, धर्मका कुरा, संस्कृतिको जगेर्नाका कुरा, सुशासन ल्याउने कुरा, भ्रष्टाचार निवारण गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुराहरू, उहाँहरूले भन्नुहुन्छ रोजगारी सिर्जना गर्छु, उहाँसँग कुनै पनि आधार छैन रोजगारी सिर्जना गर्ने। 7 सालमा घोषणा भएको घोषणापत्र, विश्वेश्वर प्रसादले बनाएको घोषणापत्र अहिलेसम्म कार्यान्वयन भएको छैन भने अहिले हामीले पत्याउँछु?
7 पटक डडेलधुराबाट जित्नुभयो, त्यहाँ काहीँ केही काम गर्नुभएको छैन त अहिलेसम्म देउबाले?
अनि
7 पटक जित्नुभयो।
एउटा काम देखाइदिनु भनिदिनुहोस् त, हजुरहरू पनि पत्रकार हो, शेरबहादुरजीले सम्झन योग्य काम कुनै पनि काम छैन, कुनै पनि काम छैन।
तपाईँलाई थाहा होला नि, तपाईँको ठाउँको तपाईँको ठाउँको त।
त्यही झोले कार्यकर्ता पाल्ने र पोस्ने बाहेक उहाँले दोस्रो काम गर्नुभएको छैन।
देउबाले जतिकै खर्च गर्न सक्नुहुन्छ तपाईँले डडेलधुरामा यो पटकको निर्वाचनमा?
म एक रुपियाँ पनि खर्च नगरिकन चुनाव लडेको मान्छे हो, पहिले पनि म अहिले पनि म त्यही गरेर लड्छु।
नगरी चुनाव कसरी जित्नुहुन्छ तपाईँ? नयाँ पार्टी भनाउँदाहरू रासपादेखि लिएर अनेकन थुप्रै पार्टीहरूले त करोडौँ अरबौँ खर्च गर्दैछन् रे, गरे हिजोको दिनमा भनेर चर्चा छ आम नागरिकको अहिले सामाजिक सञ्जालमा। तपाईँले सक्नुहुन्छ त्यतिकै?
होइन, डडेलधुराका जनता त्यति मूर्ख छैनन्। पहिले मासु भातमा बिक्थे, तर अहिले मासु भातमा बिक्दैनन्। किनभने डडेलधुरामा एउटा हस्पिटल, एउटा बच्चाको हातखुट्टा भाँचिए पनि अहिले के इन्डिया जानुपर्छ के काठमाडौँ आउनुपर्छ।
हो
एउटा आमा सुत्केरी हुँदाखेरि बच्चा भने त्यस्तै क्रिटिकल भयो भने के बाहिर धनगढी जानुपर्छ कि अन्य ठाउँमा जानुपर्छ अलिक क्रिटिकल केसमा।
हो।
एउटा राम्रो स्कुल छैन त्यहाँ, एउटा कलेज छैन त्यहाँ।
के गर्नुभयो त देउबाले 7 पटक जित्दाखेरि के गर्नुभयो त?
उठाएका धाम उहाँ कहिले जानु नै भएन, जितेपछि कहिले जानु नै भएन।
7 पटक प्रधानमन्त्री, पाँचौँ पटक सबैभन्दा धेरै इतिहासमा
जनताको घर दैलोमा गएकै छैनन् उहाँ। पैसा खर्च गर्ने, त्यहाँका टाउकेहरूलाई उठाउने र हेलिकप्टरमा जाने, चोक चोकमा भाषण गर्ने, फर्किने फेरि।
हेलिकप्टरमा टप जाने।
त्यो बाहेक उहाँले त्यहाँ सिनको बाँच्नु भएको छैन। व्यक्तिगत रूपमा कसैलाई जागिर खुवाउनु भयो होला, कसैलाई काहीँ नियुक्ति दिनुभयो होला, कसैको सरुवा बढुवा गरिदिनु भयो होला, त्यो सामान्य कुरा हो। एउटा पदमा भएको मान्छेहरूले भ्रष्टाचार गरेको हुन्छ, ठेकापट्टा गरेको हुन्छ, विभिन्न सरुवा बढुवा गरेको हुन्छ। त्यो भनेको राजनीतिको नाममा कलङ्क हो। त्यो कारणले गर्दाखेरि आम जनताले सुशासन पाउने गरी, आम जनताले सेवा उपभोग गर्न पाउने गरी, आम जनताले रोजगारी पाउने गरी उहाँले के काम गर्नुभयो डडेलधुरामा? नेपाली काङ्ग्रेसको कार्यकर्ताले कसैले पनि भनोस् मलाई, म त्यो ठाउँमा पाइला पनि टेक्दिनँ, म राजनीतिमा आउनु जरुरी थिएन। उहाँले एउटा मात्रै काम गरेको छु डडेलधुरावासीको लागि, आम जनताले त्यसको चाहिने बेनिफिट पाएको होस्, त्यो एउटा काम देखाइदिनुहोस् त। उहाँबाट मात्र, कुनै पनि पार्टीबाट भएको छैन यो काम। यो राजनीतिलाई लुटी खाने भाँडा बनाए। त्यसर्थ हामीले भनेका छौँ राजनीति सेवा हो, व्यापार होइन। व्यापार गर्नु छ व्यवसाय गर्नुहोस्, पैसा कमाउनु छ भने व्यवसाय गर्नुहोस्, तर
डडेलधुराबाट नयाँ अनुहारमा तपाईँले अघि जसरी भन्नुभयो देउबा आउने अन्तिम अन्तिम समयसम्ममा देउबाले छोड्नुभयो, नयाँ अनुहारमा दीपक बोहरा अर्कोतिर जानुभयो, सागर ढकाल गुल्मीतिर जानुभयो। तपाईँको त भाग्य पो चम्केला जस्तो छ सर डडेलधुराबाट। यसो हेर्दाखेरि कङ्ग्रेसको छन त हुनुहुन्छ, बलियो प्रतिद्वन्द्वी नै हो, तपाईँको प्रतिस्पर्धी नै हो, यसलाई पनि तपाईँले नकार्न सक्नुहुन्न।
म त्यसलाई भाग्य चम्किने अवस्थामा लिँदिनँ। मलाई एउटा मत कसैले नहाले पनि मलाई केही फरक पर्दैन। म चुनाव हारे पनि त्यो क्षेत्रका एजेन्डा उठाउन म कहिले पनि पछि पर्दैन। जनताले एउटा मत नदिएर गरे पनि म त्यो क्षेत्रको लडेको मान्छे हुँ र जीवन पर्यन्तसम्म मेरो एउटा सास र एक थोपा रगत रहन्जेलसम्म म त्यो क्षेत्रको लागि लडिरहन्छु। र दोस्रो कुरा, अहिले मलाई अत्याधिक बहुमतले जिताए पनि यो व्यवस्था नै असफल भइसकेको व्यवस्था हो।
अनि त्यसैले
तसर्थ आमूल परिवर्तनका लागि, अझै सुधार ल्याउनको लागि यो जुन संसदीय व्यवस्था छ त्यो फोहोरलाई सफा गर्न लागि म त्यहाँका कुराहरू सदनमा राख्ने काम गर्छु, सदनबाट नीति बनाउने काम गर्छु। नीति निर्माणबाट यो देशलाई पहिला चाहिने सुशासनमा लैजाने हो। पहिला यो चाहिने राष्ट्रघात जसरी भइराखेको छ, आन्तरिक जुन राजनीतिक फोहोर छ, विचारहीन, गन्तव्यहीन, दिशाहीन, दर्शनहीन जुन चाहिँ राजनीति गरिरहेको छ, काङ्ग्रेसले कम्युनिस्टलाई सपोर्ट गर्ने, कङ्ग्रेसले काङ्ग्रेसलाई सपोर्ट गर्ने, अब यो लोकतन्त्रको नाममा, समाजवादको नाममा विभिन्न वाद, माओवाद, लेनिनवाद, मार्क्सवाद, अहिले हुँदा हुँदा त्यो एउटा विप्लवजीको चाहिने सिंहवाद नै आएछ। अब हेर्नुहोस्,
होइन, तपाईँ व्यक्तिगत हिसाबमा जाँदै गर्दाखेरि तपाईँको पार्टीको सङ्गठनको हैसियत के छ डडेलधुरामा भनिदिनुहोस् त। चुनाव त जित्नु पऱ्यो नि।
हामी अहिले भर्खरै लगभग 6-7 वटा पार्टीहरू मिलेका छौँ,
एक दर्जन छ कि 100 जना छ कि हजारौँ छ भनिदिनुहोस् त।
हजारौँजना छन्, हजारौँजना छन्। तर राजनीति म यहाँलाई के भन्छु भने भिडले राजनीति हुँदैन, राजनीति विचारले गर्ने हो।
साँच्चै हो, अहिले त्यस्तै छ चर्चा। राजसभाको भिड हेर्नुहोस् त,
त्यो भिड त हिजो राप्रपाको पनि थिएन, तपाईँले देख्नु भएन।
अघिल्लो पटक 21 सिट ल्याए, यसपालि यो पटक 151 सिट
हिजो नानीमैया दाहालको पनि कत्रो लहर थियो, हिजो नानीमैया दाहाललाई तपाईँले देख्नु भएन, कत्रो भिड थियो, कहाँ हराए?
हो।
हिजो राप्रपाको त्यत्रो भिड देख्नु भएन, संसदमा कत्रो थियो भिड। हिजो माओवादीको त्यत्रो भिड देख्नु भएन तपाईँले, 62-63मा कत्रो भिड आएको संसदमा।
हो।
तब बाटो स्पष्ट हुनुपर्छ। जब तपाईँ गलत बाटो हिँड्नुहुन्छ त्यसले कहिले निकास दिँदैन, फेरि तपाईँ त्यहाँनिर दो बाटोमा गएर फेरि ब्याक फर्किनुपर्छ। तसर्थ सत्य बाटो हिँड्नुहोस्। एकजना मात्रै कार्यकर्ता पछाडि दौड्ने भएपछि इमान्दार होस्, नैतिक होस्, कर्तव्यनिष्ठ होस्, देशभक्त होस्, त्यसले समाजलाई सही दिशामा पुर्याउँछ। तसर्थ हामीले भन्ने गरेका छौँ, हजारजना जनता मूर्ख भए केही फरक पर्दैन, तर एउटा नेता मूर्ख भयो भने देश चाहिने सबै ध्वस्त बनाइदिन्छ।
अब यो विषयमा कुरा गरिराख्दाखेरि तपाईँको डडेलधुराको विषयमा हामीले यत्रो समय कुरा गऱ्यौँ, तपाईँको पार्टीभित्रको प्रतिनिधिहरू तपाईँलाई थाहा छ नि होइन, को को हुनुहुन्छ? यता क्षेत्र नम्बर 4बाट तपाईँको चाहिँ नि घन्टीबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, उता यता तपाईँको क्षेत्र नम्बर अबिन लिम्बू हुनुहुन्छ होइन, 3बाट कुलमान घिसिङबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हामीले 52वटा क्षेत्रबाट स्वतन्त्र रूपमा उठाएका छौँ। हजुर हजुर,
सक्नुहुन्छ त तपाईँहरूको त फेरि?
राजनीति विचारले गर्ने हो, योजनाले गर्ने हो, नीति कार्यक्रमले गर्ने हो, सिद्धान्तले गर्ने हो, र हिजो गरेका कामले पनि गर्ने हो। हिजो उहाँहरूले के काम गर्नुभएको छ, समाजले हरेक व्यक्तिको क्रियाकलापलाई निहालिराखेको हुन्छ। हिजो तपाईँले के गरिराख्नु भएको छ, तपाईँ कहाँ खाइराख्नु भएको छ, तपाईँ कसरी बाँचिराख्नु भएको छ, तपाईँ कसरी लगाइराख्नु भएको छ, तपाईँ कोसँग सङ्गत गरिराख्नु भएको छ, त्यो कुरा तपाईँ अहिले सामाजिक रूपमा राजनीतिक रूपमा चाहिँ अगाडि आउनुभयो, एउटा सार्वजनिक व्यक्तिको रूपमा आउनुभयो भने तपाईँलाई जनताले अवश्य रूपमा हेरिराखेका हुन्छन्। तपाईँको आय स्रोत के हो? तपाईँ त्यत्रो निर्वाचन आयोगले दिएको 33 लाख खर्च गरेर त्यो समय सीमा, त्यो चाहिने क्राइटेरियाभित्र यदि 33 लाख खर्च गरेर त्योभन्दा माथि रोक्ने कुनै निकाय छ भने राष्ट्रिय मातृभूमि के अरे हाम्रो जय मातृभूमि पार्टीका क्यान्डिडेटसँग कसैले पनि प्रतिस्पर्धा गर्न सक्दैनन्। तर विडम्बना नै भन्नुपर्छ, यहाँ चुनाव चाहिने आर्थिक लेनदेनमा
त्यसो भए तपाईँले भिडको विषयमा हामी कुरा उठिराख्दाखेरि बालेन र रविको त्यत्रो जनसागर उत्रिन्छ सडकमा, जब उहाँहरू आमसभामा निस्किनुहुन्छ त्यो भिड मात्रै हो त, फगत भिड मात्रै हो त, साँच्चीकै समर्थकहरू होइन त? कसरी भन्नुहुन्छ तपाईँले?
यो चाहिने जनआक्रोश हो। पुराना दलहरूले जसरी
जनआक्रोशले नै मत लाग्यो भने त फेरि त्यही हो नि त, फेरि रूपान्तरण केमा हुन्छ? प्रतिनिधि सभा सदस्यमै हुन्छ फेरि।
रूपान्तरण, त्यसलाई रूपान्तरण भन्दैन। तपाईँ परिवर्तन गर्नु ठुलो कुरा होइन, परिवर्तन then what, त्यसपछि के गर्नुहुन्छ? सुशासन पाउनुहुन्छ?
त्यो त प्रश्न छ, त्यो त छ।
देखियो त जनताले 5 वर्षका लागि मेयरमा मत दिएर जिताएपछि त्यो कार्यकाल पुरा गर्नु पर्दैन। त्यसपछि उहाँ फेरि चुनावमा जाने त्यो नैतिक आधार रहन्छ। राजनीतिमा नैतिकता हुनु पर्दैन, इमान इथिक्स धर्म हुनु पर्दैन। अनि त्यत्रो जनभावनालाई लत्याएर हिँडिने, माछा पायो भने लिइहालौँ, सर्प देख्यो भने भाग्ने, त्यस्तो रणनीति अपनाउने हो। अनि उहाँहरूको विचार दर्शन के छ? कोही दक्षिणपन्थी छन्, कोही उत्तरपन्थी छन्, कोही धर्म मान्ने छन्, कोही जाति मान्ने छन्, कोही संहिता मान्ने छन्, कोही विभिन्न
बालेनले त भन्नुभयो सङ्घीयताको प्रदेशको मतपत्र च्यात्ने मान्छेले नै, बहिष्कार गर्ने मान्छेले नै सङ्घीयतालाई अगाडि बढाउनुपर्छ भनिसक्नु भयो त।
होइन। काठमाडौँमा हुँदाखेरि संहिता मान्दैन भन्ने, अनि तराई गएपछि संहिता मान्छु भन्ने, अनि यतातिर राजा रावी चाहिँ यता राजा आए पनि हुन्छ, ल म आफू जेलबाट छुट्नु पऱ्यो भने राज संस्था पनि मान्ने, राजासँग पनि सहकार्य गर्न तयार हुने, अरूले चाहिने सुशीला कार्कीले छुटाइदियो भने त्यो मलाई केही पनि चाहिँदैन भन्ने, अनि प्रदेशमा चुनाव लड्दिनँ पनि भन्ने, चुनाव पनि उठाएन उहाँले। हेर्नुहोस्,
हो,
अनि प्रदेश संरचना मान्छु पनि भन्ने, यो कस्तो राजनीति हो? यो राजनीतिले भोलि कहाँ पुर्याउँछ देशलाई? तसर्थ यो एकदम कठिन घडीमा छौँ हामी, जहाँ सिद्धान्त छैन, जहाँ विचार छैन, जहाँ गति छैन, जहाँ नेतृत्व छैन, जहाँ नीति छैन। राजनीति भनेको नीति हो, एउटा देशकै मूल नीति हो। त्यो एउटा मियो खडा गर्न सक्नु भएन भने कुनै पनि संस्था रहँदैन।
अहिले
त्यो भनेको संस्था हो। तर त्यहाँ के भइरहेछ? व्यक्तिवाद, रविवाद, बालेनवाद, हर्कवाद, कुलमान, बीपीवाद।
नायक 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 खोजिरहेको छ समाजले।
यो देश बिगारेको यो व्यक्तिवादले हो। तसर्थ हामीले पुर्खाहरूलाई चिन्नुपर्छ। त्यतिखेर जयपृथ्वी बहादुर सिंहले नेपालमै बनाएको मानवतावादलाई टेकेर युएनको घोषणापत्र बन्यो।
जस्तो
हेर्नुहोस्, त्यसले आज कति प्रभाव पारेको छ युएनको। त्यसको विरुद्ध जान सकेका छन् शक्ति राष्ट्रहरूलाई कति हम्मे हम्मे परेको छ। चिन्न सक्यौँ हामीले जयपृथ्वी बहादुर सिंहको मानवतावाद?
हामीसँग समय कम्ती छ, यहाँले जायज कुरा गर्दै हुनुहुन्छ, यसलाई त हामीले अनुसरण नै गर्नुपर्छ।
हजुर
निर्वाचनको समय छ, यसै विषयमा हामी छलफल गर्दैछौँ।
हजुर
अबको प्रधानमन्त्री कसलाई देख्नुहुन्छ? तपाईँले त बहिष्कार गर्नुहुन्छ होला, तर मैले प्रश्न सोधिहाल्छु। बालेन, रवि प्रधानमन्त्री, ओली, गगन थापा। रवि चाहिँ सेकेन्ड स्टेपमा राखौँ, बालेन, गगन थापा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, यसरी हेरिएको छ क्या। इपी सेन्टरमा राखेर के झापा 5लाई राखेको छ, सरलाई राखेको छ अहिले निर्वाचन।
हजुर।
कसरी हेर्नुहुन्छ, को को हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
प्रधानमन्त्री त्यो सबै पात्रहरू एउटै सेन्टरबाट परिचालित हुन्।
ओली पनि हो,
ओली चाहिँ नि होइनन्,
गगन र बालेन
गगन र बालेन यिनीहरूको मालिक एउटै हो।
को हो?
हिजो काङ्ग्रेसको एउटा खेमा शेरबहादुर रहन्जेलसम्म अर्कै रणनीति थियो, त्यहाँ पनि कुलमान अहिले जसरी बाहिरिनु हो नि, त्यो बाहिरिनुको कारण गगन थापा माथि आउनु हो। जब आफ्नो पुरानै शक्ति, जोसँग थायी विचार पनि छ, जोसँग थायी नेतृत्व पनि छ, जोसँग साङ्गठनिक शक्ति पनि छ, त्यसलाई छोडेर रवि र बालेनलाई प्राइम मिनिस्टर बनाउँछ, यो कुरा कसरी कल्पना गर्नुहुन्छ तपाईँले?
अब तपाईँले भन्नु खोज्नुभएको शक्ति राष्ट्रियको हस्तक्षेपमा छ भन्नु खोज्नु भएको होला, निर्णय हुने त उहाँहरूबाटै होला। प्रधानमन्त्री चाहिँ को देख्नुहुन्छ, गगन थापा कि बालेन?
होइन, तपाईँलाई थाहै होला नि, प्रधानमन्त्री संसदीय दलको नेता प्रधानमन्त्री बन्ने होइन।
भनिदिनुहोस् न। हो,
बालेनलाई रविले बलिको बोको मात्रै बनाएको हो।
बहुमत ल्याएपछि बनिहाल्छ नि।
कसरी भन्छ? विधानमा के व्यवस्था छ?
151 सिटले ल्याउँदैन त,
यो संसदीय निर्वाचन प्रणालीमा तपाईँले यो निर्वाचन प्रणाली पनि हेर्नु पर्यो, संसदीय कानुन पनि हेर्नु पर्यो। पार्टीको विधानमा त्यो वरिष्ठ नेता भन्ने कहाँ छ र व्यवस्था छ र?
मिलाइ
तपाईँले वरिष्ठ नेता देख्नु भएको छ कहीँ?
अघिल्लो दिनसम्म यथावत रहेको विधान ओलीले भोलिपल्ट संशोधन गरिदियो, मिलाइहाल्छ नि फेरि।
त्यो भनेको होइन, एउटा Balen is a central member of Rasapa, केन्द्रीय सदस्य हो कि बालेन भनेको। पार्टीको केन्द्रीय सदस्यलाई रविले प्रधानमन्त्री दिन्छ, तपाईँ पत्याइदिनुहुन्छ? त्यो त भन्ने कुरा हो कि जसरी झलनाथ खनाललाई वरिष्ठ नेता भने
झापा 5मा किन पठाइयो त बालेनलाई त्यसो भए?
चुनाव हार्छ भनेर, त्यो देखिने नै छ नि। ओलीकोमा जहाँ साङ्गठनिक शक्ति छ, एमाले भनेको सङ्गठनमा सबभन्दा बलियो पार्टी हो सङ्गठनमा।
होइन, यहाँले विभिन्न मिडियामा, विभिन्न टेलिभिजन मिडियामा सर्वेक्षण गरेको हेर्दै हुनुहुन्छ,
यदि होइन, यसो होइन, मैले तपाईँलाई होइन, सर्वेक्षणले के भन्छ त्यो म त्योसँग म जान्दिनँ।
ग्राउन्ड रिपोर्टिङ हेर्दै हुनुहुन्छ, परिवर्तनको सङ्घारमा छ जनता, झापा 5 भन्दैछ।
होइन, सर्वेक्षण अहिले जसरी जेएनजी प्रोटेस्ट भयो, तपाईँले सुन्नु नै भयो होला 30-35%, तर मेरो अध्ययनले के भन्छ भने 50% माथि फेक आइडीहरू बनेका छन् र अधिकांश युवाहरू जो कराइरहेछन्, जो रवि बालेन हर्क भनिरहेछन्, ती मान्छेहरू बाहिर छन्, देशमा त छैन नि। युवाहरू कहाँ छ? देश ब्रेन्डेड भइसक्यो। तपाईँ कहाँ हुनुहुन्छ? बुढापाका छन् गाउँमा, महिला छन्, दुखी छन्, गरिबहरू छन्, उनीहरूलाई त एक गाँस के खाउँ भन्ने कुराहरू छ। गाउँबाट टाढाबाट मतदान केन्द्रमा लिएर आउनुपर्ने हुन्छ। त्यस्ता व्यक्तिहरूलाई जसले ल्याउँछन् त्यसैले मत पाउने हो। यदि काठमाडौँमा भयो भने बालेनले चुनाव जित्थे, तर रविले चाहिने आफू भइहाल्यो भने प्रधानमन्त्री पो पड्काइन्छ कि भन्ने किसिमले बालेनलाई चाहिने एउटा ढाल मात्रै बनाएको, चुनावमा मतदान ढाल मात्रै हो।
जस्तो यो कुरा यहाँले भन्नु
उहाँ प्रधानमन्त्री हुनुहुन्न, लेखेर राख्नुहोस्।
होइन, यहाँ सुन्नुहोस् न, उहाँ तपाईँले यो कुरा भनिराख्नु हुँदाखेरि बालेन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चुनाव प्रचार प्रसार गर्ने शैली एउटै छ। प्रधानमन्त्री हुनुभयो नरेन्द्र मोदी, अब बालेन हुँदैन भने कसरी तपाईँले भन्न सक्नुहुन्छ?
तपाईँ बालेन र मोदीलाई एउटै ठाउँमा राख्नु भनेको ठुलो धृष्टता हो कि यो भनेको। मोदी भनेको सडकमा चिया बेचेर आएको मान्छे हो। ऊ अहिले तपाईँ भेट्नुहोस् त, तपाईँ भेट्दाखेरि पनि एउटा सामान्य नागरिक सरह नै व्यवहार गर्छ सबैलाई। तर बालेन यत्रो रक्तपात हुँदाखेरि सडकमा देख्नुभयो तपाईँले कहीँ? कुनै हस्पिटलमा गएको देख्नुभयो? कुनै बिरामीलाई भेटेको देख्नुभयो? जानु पर्दैन। युवा हुँ भन्ने, परिवर्तनकारीको नेतृत्व गर्ने भन्ने व्यक्ति, उसँग स्रोत साधन थिएन, मानवता पनि थिएन, त्यति पनि नैतिकता थिएन। भले उसले केही नदियोस् के, उसले पैसा दिनु पर्दैन थियो होला, उसले हस्पिटलको बिल तिर्नु पर्दैन थियो होला, म छु है भाइहरू भनिदिएको भए पनि धेरै अर्थ राख्थ्यो कि। तसर्थ।